हेलो साथीहरू, सम्पूर्णमा मेरो नमस्कार। आज फेरि मैले एउटा तपाईहरू सामु भिडियो लिएर आएकी छु। तपाईहरूलाई पक्कै पनि मन पर्नेछ। यो भिडियो रहेको छ भरतपुरको एकदमै प्रख्यात ठाउँ, जुन ठाउँको नाम रहेको छ सीतामाई। हामी जाँदैछौँ। तपाईहरूलाई मैले लोकेसन दिइरहेको छु, देखाइरहेको छु। यो हो सीतामाई जाने बाटो। अब हामी आइपुग्न लागिसकेका छौँ सीतामाई, जहाँ सुन्दर र शान्त ठाउँ रहेको छ। हामी अब आइपुग्यौँ। सबैजना हामी प्रवेशद्वार छिर्यौँ सीतामाईको। अनि हामी एकैछिन भित्र छिरिसकेपछि आराम गरेर भित्र मनोरञ्जनको लागि हामी अगाडि बढ्यौँ। तपाईहरू देख्न सक्नुहुन्छ यो सीतामाईको गेट। यहाँ सुन्दर र शान्त वातावरण रहेकाले धेरै मानिसहरू आउने जाने गर्दछन्। तपाईहरूलाई पनि पक्कै मन पर्यो होला। सायद मनपर्छ भने अवश्य बिदाको दिनमा पारेर फुर्सदको समयमा तपाईहरू कुन ठाउँ जाने होला भनेर दुविधामा हुनुहुन्छ भने पक्कै पनि एकपटक यो सीतामाई क्षेत्र भिजिट गर्न सक्नुहुन्छ। मैले तपाईहरूलाई पुरा भिडियोमा देखाउने छु यो भित्र के के रहेको छ भनेर। हामी साथीहरू रमाइलो गर्दै अगाडि बढिरहेका छौँ। हामी कहिले फोटो त कहिले भिडियो गर्दै रमाइलो गर्दै कुराकानी गर्दै अगाडि बढिरहेका छौँ। पक्कै पनि तपाईहरूलाई पनि राम्रो लागिरहेको छ होला भिडियो हेर्दा। एकदमै सुन्दर, शान्त र मनमोहक दृश्यले भरिपूर्ण यो ठाउँ पक्कै पनि जो कोहीलाई मन पर्न सक्छ। हामी एकैछिन नदी किनारमा गएर रमाइलो गरी फेरि भित्र डुङ्गा सैर गर्नलाई अगाडि बढिरहेका छौँ। यहाँ साना साना नानी बाबुहरू पनि रमाइरहेका छन्। आहा, कस्तो राम्रो ठाउँ भनेर पनि हामीलाई सुनाइरहेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ विभिन्न आकारका मूर्तिहरूले यहाँको सांस्कृतिक र धार्मिक महत्त्वलाई झल्काउँछ। यहाँ रहेका पुराना मठ मन्दिरहरू ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण भए पनि केही संरचनाहरू अहिले जीर्ण अवस्थामा रहेकाले संरक्षणको आवश्यकता महसुस हुन्छ। यस स्थानको भित्री भागमा रहेको यो पुरातात्विक मन्दिर मठहरू तपाईहरूलाई मैले देखाइरहेको छु। यसलाई पनि आवश्यकता अनुसार पुनर्निर्माण गर्न सक्यौँ भने पक्कै पनि यहाँ अझै पर्यटकहरूको आगमन धेरै हुनेछ भन्ने मलाई लाग्दछ। तपाईहरू देख्न सक्नुहुन्छ यहाँ रहेका मठ मन्दिरहरू र यस स्थानको भित्री भागमा रहेको अझै यो सुन्दर प्रकृतिको बीचमा रहेको पोखरीले पर्यटकलाई अझै लोभ्याउने गरेको पाइन्छ। अनि हामीले यहाँ डुङ्गा सैर पनि गर्यौँ, फोटो भिडियो पनि खिच्यौँ र रमाइलो पनि गर्यौँ। साथै यी सुन्दर क्षणहरू हामीले सम्झनाको रूपमा धेरै फोटो भिडियो पनि खिचेर राख्यौँ। यहाँ नानी बाबुहरू ढुङ्गा खेल्न पाउँदा असाध्यै खुसी भएको देखिन्छ।
शान्त वातावरण, हरियाली परिवेश र धार्मिक अवस्थाले भरिएको यस ठाउँले जो कोहीलाई पनि मनमोहक अनुभव दिन्छ। पक्कै पनि तपाईहरूलाई पनि मन पर्यो होला। र अन्त्यमा हामी रमाइलो गर्दै घर फर्क्यौँ। ओके, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो भन्नुहोला र मन पर्यो भने बिदाको समयमा हजुरहरू पनि आउन सक्नुहुन्छ। ओके, आजलाई यति नै, बाई बाई।